कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्।
नमस्कार श्रोतावृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईहरु सामु आज सपनाको फल यो शीर्षक लिएर उपस्थित भइसकेको छु। श्रोतावृन्द, हुन त मैले अगाडि पनि सपनाको फल यो शीर्षकमा भिडियो बनाइसकेको थिएँ र प्रस्तुत पनि गरिसकेको थिएँ, तर त्यसमा प्राविधिक गडबडीले गर्दा साउन्ड कम आएको र तपाईहरु मार्फत पनि साउन्ड कम सुनियो भन्ने कमेन्ट पाएकोले मैले त्यहाँ भएको सामग्री र नयाँ सामग्रीहरू थप प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, आजको विषय प्रस्तुत गर्नु अगाडि यदि तपाईहरुले कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष सम्बन्धी र नयाँ नयाँ ताजा भिडियोका लागि अवश्य सब्स्क्राइब गर्नुहोला र मन परेमा भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। श्रोतावृन्द, हामी जीवहरूमा श्रेष्ठ छौँ, बुद्धिमानी छौँ। कतिपयले सपनामा विश्वास गर्छौँ, कतिपयले गर्दैनौँ। तर यदि हामी धर्ममा विश्वास गर्छौँ भने हामीले हाम्रो ऋषि मुनिहरूले देखाउनु भएको बाटोमा हिँड्नुपर्ने हुन्छ र उहाँहरूको बाणीमा विश्वास गर्नुपर्ने पनि हुन्छ। ऋषि मुनिका अनुसार जीवलाई तीन अवस्थामा विभाजन गरिएको छ: जाग्रत, सुप्त र स्वप्न। बोधयुक्त भएर क्रिया गर्नु जाग्रत अवस्था हो, चेतनबाट अचेतनतिर जानु सुसुप्त अवस्था हो र जब चेतनबाट अचेतन र अचेतनबाट चेतनतिर आउने जाने प्रक्रियामा विभिन्न अन्तर्दृश्यहरू आउँछन् त्यसलाई सपना भनिन्छ। सपना चार प्रकारको हुने मान्यता छ: दैविक, शुभ, अशुभ, मिश्रित। दैविक र शुभ सपनाले राम्रो फल दिन्छ भने अशुभ सपनाले नराम्रो र मिश्रित सपनाले राम्रो नराम्रो दुवै प्रकारको फल दिने मान्यता छ। सपनाको फल यस प्रकार पुरा हुन्छ। तपाईहरूले देख्नुभएको सपनालाई चार भागमा विभाजन गर्नुहोस्, अर्थात् तपाईको रात सुतेको रातलाई चार भागमा विभाजन गर्नुहोस् र पहिलो प्रहरमा सपना देख्नुभयो भने त्यस सपनाको फल एक वर्षमा पुरा हुने मान्यता छ। अर्थात् सुतिसकेपछि पहिलो प्रहरमा देख्नुभएको सपनाको फल एक वर्षमा पुरा हुने मान्यता छ र दोस्रो प्रहरमा देख्नुभएको सपनाको फल 6 महिनामा पुरा हुने मान्यता रहेको छ र तेस्रो प्रहरमा देख्नुभएको सपनाको फल 3 महिनामा पुरा हुने मान्यता रहेको छ र चौथो प्रहर अर्थात् बिहानको पख देख्नुभएको सपनाको फल 1 महिनामा पुरा हुने मान्यता रहेको छ। श्रोतावृन्द, अब तपाईहरूलाई म सपनाका केही फलहरू प्रस्तुत गर्न गइरहेको छु। जस्तै भूकम्प देख्नु, सन्तानलाई कष्ट दुःख मिल्ने, कैँची देखे घरमा कलह हुने, सेतो फुल देखे दुःखबाट छुटकारा मिल्ने, रातो फुल देखे पुत्रबाट सुख र भाग्य उदय हुने, दियो बलेको देख्नुभएमा आयु वृद्धि हुने, आकाशमा बादल देख्नु भए राज्यबाट लाभ मिल्ने, टाउको कपाल काटेको देख्नु भएमा ऋणबाट मुक्त र स्त्रीबाट पुत्र प्राप्ति हुन सक्ने, आँधी र बिजुली देख्नु भएमा सङ्कट आइपर्ने, पत्र पढेको देख्नु भएमा शुभ समाचार मिल्ने र सिंहासन देख्नु भएमा सुख मिल्ने र पहाड चढेको देख्नु भएमा उन्नति मिल्ने, तरबार देखे शत्रुसँग विजय, जहाज देखे टाढाको यात्रा हुने, झन्डा देखे धर्ममा आस्था बढ्ने, मोटो गोरु देखे अन्न सस्तो हुने, शिशु चलेको देखे रोकेको धन प्राप्त हुन सक्ने, अर्थात् बिस्तरामा सुतेको देखे गौरव प्राप्ति, खुला दरबार देखे नयाँ व्यक्तिसँग मित्रता बन्न सक्ने, चस्मा लगाएको देखे ज्ञान बढ्ने, बन्द दरबार देखे धनको नोक्सान, चामल देखे शत्रुता समाप्त, हरियो साग देखे प्रसन्न हुने, मोती देखे पुत्री प्राप्ति, पूजापाठ गरेको देखे समस्याको अन्त्य हुने, खेतमा पाकेको गहुँ देखे धनलाभ हुने, धनुष चलाएको देखे इच्छा पूर्ण हुने, कोइली देखे सम्मान, खरबुजा खाएको देखे कसैसँग दुश्मन हुन सक्ने, मासु देखे आकस्मिक धनलाभ हुने।
र हरियो जङ्गल देखे प्रसन्नता मिल्ने, सिंह जोडी देखे दाम्पत्य जीवन सफलतातिर उन्मुख हुने, मैना देखे उत्तम स्वास्थ्य लाभ हुने, जुवा खेलेको देखे व्यापारमा लाभ मिल्ने, खच्चर देखे धन सम्बन्धी समस्या आउने, विदाई समारोह देखे धन सम्पत्तिमा वृद्धि हुने, भाँचिएको छत देखे हारेको धन प्राप्ति हुने, सेतो परेवा देखे शत्रु मित्र बन्न सक्ने, मौरी देखे मित्रतामा प्रेम बढ्न सक्ने, पन्जा देखे अचानक धन लाभ हुने, आफै उडेको देखे कुनै पनि समस्या हट्नु, लडाईँमा मरेको देखे राज प्राप्तिको योग हुने, सुपारी देखे रोगबाट मुक्ति मिल्ने, लट्ठी देखे आराम प्राप्ति हुने, गोरुगाडा देखे नोक्सानी हुने, लास देखे बिमारीबाट टाढा, चुरा देखे सौभाग्यमा वृद्धि हुने, धन उधारो देखे अत्यधिक धन प्राप्ति हुने, चन्द्रमा देखे सम्मान मिल्ने, सुन्दरी स्त्री देखे प्रेममा सफलता मिल्ने, सूर्य देखे पदोन्नति वा धनलाभ हुने। श्रोतावृन्द, यदि तपाईहरूले राम्रो सपना देख्नुभएमा त्यो सपना अरूलाई नभन्दा नै राम्रो हुन्छ, किनभने सुनाउनु भयो भने त्यो सपनाको फल पुरा नहुन पनि सक्छ। यदि तपाईले राम्रो सपना देखेको वा नराम्रो सपना देखेको तपाईलाई ज्ञान भएन भने त्यसको भित्रभित्रै मनन गर्ने कोसिस गर्नुहोस्, अथवा सपनाको फल आदि किताबहरू पाइन्छ र युट्युबहरूमा पनि पाइन्छ, त्यसको जान्ने कोसिस गर्नुहोस् र राम्रो सपना रह्यो भने अरूलाई नसुनाउनुहोला। यदि तपाईले देखेको सपना नराम्रो छ भने चाहिँ के गर्ने त भन्दाखेरि बिहान उठेर नुहाई धुवाई गरेर तुलसीको मठमा गएर तुलसीलाई जल अर्घ दिनुहोस् र आफ्नो गुरुलाई सम्झेर त्यो सपना तुलसीको मठलाई सुनाउनुहोस्, तपाईको नराम्रो सपना हटेर जानेछ। र तपाई यदि सधैँ राम्रो जसो सपना देख्न चाहनुहुन्छ भने बेलुका सुत्ने बेलामा भगवान विष्णु, शङ्कर, महर्षि अगस्त्य, माधव, मुचुकुन्द, कपिल, आसती यी आदि ऋषिहरूका र भगवानहरूका नाम लिएर राति शयन गर्नुभएमा, सुत्नुभएमा तपाईको सपना राम्रो हुन सक्छ र राम्रो सपनाहरू आउन सक्छ। यति भन्दै म प्रस्तोता मनोज अधिकारी आजको सपनाको फल यो विषयबाट बिदा लिन चाहन्छु। श्रीराम, श्री राधे।